नमस्कार, आउनुहोस् आज हामी नुहाउन जाउँ। हामीलाई नुहाउनु मजा लाग्छ है, तर तपाईँहरू जब त्यो चिसो पानी जाडो महिनामा पर्छ नि, ओहो हो आछु हुन्छ है। अनि तातो पानी पऱ्यो भने के हुन्छ, आताताता हुन्छ नि। तर जब मन तातो पानी आउँछ नि, बास रिल्याक्स हुन्छ हुँदैन? हुन्छ है। हेर्नुहोस् है, प्रसङ्ग तपाईँको एउटा भ्याकुता, दुईवटा भ्याकुता माथि गरेको थियो। एउटा भ्याकुतालाई मन तातो पानीबाट बिस्तारै बिस्तारै तलको आगोको आँचमा राखियो पानीभित्र, हेर्नुहोस् है। अर्कोलाई तातो पानीभित्र हाल्यो, अलिक तातै पानीमा होइन। अब भयो त के भन्दाखेरि जो तातो पानीमा राखिएको थियो नि भ्याकुता, त्यो तातो पानीमा चाहिँ जुरुक्क उफ्रेर टाप दियो, हेर्नुहोस् है। तर अर्को भ्याकुताको केस हेर्नुहोस् त, त्यो त रिल्याक्समा छ नि होइन, आनन्द छ नि त, बिस्तारै त्यहाँको आनन्द लिइरहेको छ तातोको, बस आनन्द है। अझ त्यो तातो बढ्दै बढ्दै उसलाई त आनन्दको महसुस भइरहेको छ, उसलाई त्यहाँभित्र बसेको आनन्दै अर्कै छ, संसारै रमाइलो छ। उसलाई त्यो बाहिर जानुपर्छ भने उसलाई महसुसै छैन कि त्यो तातोले उसलाई पोलेको छैन नि त होइन। जब त्यो तातो अलिक तातो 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 बढ्दै जान्छ नि, अनि जब उसलाई महसुस हुन्छ नि, हो त्यतिखेर तपाईँको जब उम्किनु खोज्छ नि, ऊ उम्किन सक्दैन। किन भन्दाखेरि त्यतिखेर त्यो तातोको लेभल यति बढिसकेको हुन्छ कि ऊ त्यहाँबाट उम्किन खोज्दा खोज्दै पनि ऊ मृत्युको शिकार भइसकेको हुन्छ। हेर्नुहोस् है, यो प्रसङ्ग तपाईँ हाम्रो जीवनमा पनि लागु हुन्छ। यो भ्याकुताको मात्रै कुरो भएन, यो तपाईँ हाम्रै कुरा हो। जस्तै तपाईँले याद गर्नुहोस्, तपाईँ हामीले त्यो स्पेसली हामी कुलतमा फँसेका साथीभाइ देख्छौँ नि होइन, अथवा सुरु सुरुमा त एउटा के होला रमाइलो होला भनेर खान्छौँ नि, बिस्तारै बिस्तारै, अनि आनन्द आइरहेको हुन्छ। साथीभाइको सर्कल त्यही त हो, रमाइलो होइन। अनि यसो खाने यार, एक दुई प्याक खाने यार, खा कस्तो हुन्छ, बा संसारै अर्को देखिन्छ भन्छ, हुन पनि होस् लाग्छ सबैले त्यो हुन्छ। चट्ट खायो, हुन पनि त्यो आनन्द महसुस गर्नलाई त बास योभन्दा रमाइलो के छ। अझ टेन्सन भएको बेला खाइदियो भने त बास आहा क्या आनन्द रहेछ यार, तैँले ठिक गरेछ। हेर्नुहोस् है, अब मैले भन्नु खोजेको के भन्दाखेरि, तर जो मान्छे जुनले फर्स्ट टेस्ट गर्ने भयो भने, अब जसले जो त्यहाँ सङ्गतमा परेको अर्को पार्टी होइन, तर उसले त्यो रियलाइज गर्यो कि यो त मेरो लागि ठिक छैन होइन, किन सङ्गत त्यस्तै खालको छ होइन, भोलि गएर यस्तो यस्तो हुन्छ भने थाहा छ, तर खाएको त खाएको, तर उसलाई त्यति सुइटेबल भएन, त्यो मान्छे चाहिँ उम्क्यो भने चाहिँ त्यो त्यहाँबाट उम्क्यो। हेर्नुहोस् है, अब हेर्नुहोस् है, यस्तै केस तपाईँको जागिर जीवनको, जो जागिर खान जान्छ नि, अझ स्पेसली हाम्रो बुवा आमाले के भन्नुहुन्छ भने सरकारी जागिर खानुपर्छ है, भोलि गएर जीवन आफ्नो भविष्य बन्छ होइन। अनि अझै अहिलेको केसमा त ब्याङ्क होइन, ठुल्ठुलो इन्स्टिट्युटहरू, त्यति गएपछि भोलिको लागि ढुक्क तिमीहरूको जीवन पनि बन्छ। त्यही भएर हामी प्रायः के गर्छौँ, एउटा राम्रो सरकारी जागिर अथवा राम्रो जागिर खोजेर त्यसमा सेटलमेन्ट हुन्छौँ। अब त्यहाँको पारा के हुन्छ, आनन्द त सुरुमा जसलाई पनि पैसा आएपछि त आनन्द भइहाल्छ होइन। सुरु सुरुमा कुनै कुराहरू अलिअलि च्यालेन्जेस हुन्छ, तर त्यही काम सधैँ एउटै गर्नलाई खासै गाह्रो पनि भएन। उसको दिनचर्या कस्तो हुन्छ भन्दाखेरि एक नासको आउने जाने आउने जाने, घरमा आयो चट्ट सामान सामान ट्याक्क लाएर भइहाल्यो हुन्छ, अलिअलि पैसा आइरहेछ। जिन्दगीमा के जिन्दगीको वास्तविक अर्थ उसले बुझ्या हुँदैन क्या, किन ऊ जाने र आउने मात्रै भइरहन्छ होइन। अब यसले के गर्छ भन्दाखेरि उसलाई चाहिँ त्यहाँ त रिल्याक्स छ नि होइन, त्यो भ्याकुता जस्तै रिल्याक्स मन तातो पानीको आनन्द ल्याए जस्तै ऊ भित्रभित्र त्यो के अरे वास्तविक जीवनबाट त्यो मरिरहेको हुन्छ क्या। किन पैसाले एक प्रकारले हेर्दाखेरि त हामीलाई आनन्द दिएको छ, तर भित्रभित्र हामीभित्र भएको ऊर्जा, हाम्रो भएको क्रिएटिभिटीहरू चाहिँ त्यसले मारिदिन्छ। किन भन्दाखेरि हामी कसैको जङ्गुलभित्र, that means कसैको गुलामी त गरिरहेको छौँ नि होइन, कसैले भनेको अन्डरमा बसेर काम गर्नु परिरहेछ नि होइन। त्यसले गर्दाखेरि चाहिँ त्यो ऊ बिस्तारै बिस्तारै आफूभित्र भएको क्रिएटिभिटी चाहिँ त्यहाँ मारिरहेको अवस्था छ। हेर्नुहोस् है, अब अन्तिममा जब जागिर छोड्छ, सबै कुरा सब बुढेसकाल लागेर होइन, त्यो रिटायर हुन्छ नि, त्यसपछि उसले टाउकोमा हात राख्छ। किन भन्दाखेरि अब त्यहाँबाट आउने एउटा सीमित हुन्छ, त्यसपछि अब गर्ने के, समस्या समस्या हो। अब प्रसङ्ग कोटौँ, राजनीतितिर जाउँ होइन। यो राजनीति पनि गजबको छ। देशको नारा बोकेर होइन, जनताको नारा बोकेर बास म त देशको लागि के गर्छु भनेर नेताहरू उफ्रिन्छन्। म त हो अहिलेको देशको जल्दो बल्दो होइन, मैले गर्छु यो देशको लागि केही भनेर उम्किन्छन्, आउँछन्, गर्छन् पनि बिचरा होइन, नगर्ने भनेको होइन। किनभने दिनरात गर्दाखेरि अब समस्या के हो भन्दाखेरि ऊ देशको लागि हिँडेको हो नि त, अनि दिनरात त्यो देशको लागि भनेर दायाँ बायाँ दौडिन्छ, मिहिनेत गर्छ होइन, भोलि केही न केही हुन्छ भनेर उसको आश छ नि त। तर घरमा हेर्नुहोस् है, घरमा आयो त्यो बुढीको लाठी खानुपर्छ। समस्या के भन्दाखेरि जब उसले आफ्नो परिवारलाई समय दिन सक्दैन नि, न आमा बुवा, न श्रीमती, न छोराछोरी, होइन? अनि घरको समस्या के भन्दाखेरि के पकाउनु पऱ्यो, के खुवाउनु पऱ्यो, के घुमाउनु पऱ्यो, पैसा छैन। वास्तविक पीडा त्यो हो नि त है नेताहरूको। अब गर्ने के त होइन? यतापट्टि घरको पीडा, उतापट्टि देशको लागि के लडिरहेको छु, वर्षौँ वर्ष भइसक्यो म देशको लागि के गर्छु भनेर हिँडेको। अब बाध्यता क्या मान्छेको हेर्नुहोस् है। अब त्यो नेताले बाध्यतावश अब आफूभन्दा माथिका नेताहरूलाई अब कसरी हुन्छ, चाप्लुसी गरेर हुन्छ कि अथवा हार गुहार गरेर हुन्छ कि मलाई केही न केही कतै न कतै मिलाउनु पऱ्यो भन्छ। अब अथवा कतै कतै गएर भ्रष्टाचारी गरेर हुन्छ कि अब उसले विकल्प खोज्न बाध्यता हुन्छ। हेर्नुहोस् है, यो पीडा क्या पीडा मान्छेको, त्यो आनन्द आएको थियो सुरुमा त होइन, तर पछि त्यो पीडादायक हुँदै गयो नि होइन। त्यो भएर सुरुमा जसले आनन्द खोज्छ नि हो, पछि त्यो पीडै पीडामा फस्छ। धन्यवाद।